The town.
नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। म गोविन्द खड्का। हामी आज जलवायु, वास र समावेशी सरसफाइको एउटा शीर्षकभित्र मुख्यतया जलवायु परिवर्तन, पानी र मान्छेको जीवनसँग जोडिएको निकै महत्त्वपूर्ण पाटोमा छलफल गर्दैछौँ। समग्र देशलाई केन्द्रमा राखेर यो पाटोमा गहिरो गरी छलफल गर्नेछौँ। आजको छलफलबाट महत्त्वपूर्ण मुद्दाहरू हाम्रो बीचमा आउनेछन् र ती मुद्दाहरूलाई समाधानको पाटोमा अघि बढाउने हाम्रो प्रयत्न हुनेछ। हामीसँग आजको यो छलफलमा हुनुहुन्छ नारायण प्रसाद आचार्य, जो पूर्वाधार मन्त्रालयमा लामो समयदेखि यो क्षेत्रलाई नीतिगत पाटोमा, व्यवहारिक पाटोमा, प्रशासनिक हिसाबले नेतृत्व गरिरहनु भएको छ। अहिले खानेपानी तथा ढल व्यवस्थापन विभागको उपमहानिर्देशक हुनुहुन्छ। त्यसैगरी हामीसँग विज्ञ हुनुहुन्छ जो इसी मोडमा अहिले काम गरिरहनु भएको छ। जलवायु परिवर्तन तथा जलस्रोत वैज्ञानिकका रूपमा हामीले उहाँलाई चिन्छौँ, रोशनी गुरुङ। त्यसैगरी निकै लामो समयदेखि, 3 दशकभन्दा बढी समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। सुरक्षित खानेपानीलाई नागरिकको सेवा र पहुँचसँग जोड्नका निम्ति काम गरिरहनु भएको छ। विश्व स्वास्थ्य सङ्गठनमा हुनुहुन्छ डाक्टर सुदन पन्थीसहित यहाँहरू तिनैजनालाई विशेष स्वागत छ। र हामीसँग केही यो क्षेत्रमा काम गर्ने लामो समयदेखिको व्यक्तित्वहरू हुनुहुन्छ, केही पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि यो छलफलमा स्वागत छ। डाक्टर साहब, सुरुमै म तपाईँको अनुभवबाट यो छलफलको सुरुवात गर्न चाहन्छु। हाम्रो देश नेपालमा अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 91% पानीका स्रोतहरूमा इकोला छ भनेर तथ्याङ्कका हिसाबले ल्याइएको छ। एक हिसाबले भन्ने हो भने यो अघि मैले भनेको यो मौन महामारी हो कि जस्तो पनि लाग्छ। तपाईँको अनुभवले यसलाई जलवायु परिवर्तन, सुरक्षित खानेपानी र समग्र मान्छेको जीवनलाई केन्द्रमा राखेर हेर्ने हो भने आजसम्म तपाईँले काम गरेको अनुभवले यो पाटोलाई कसरी हेरेको छ?
19% मात्रै हामीले सुरक्षित त्यो पहुँच भनेको सुरक्षित तवरले सेफली म्यानेज भने त्यो 19% पनि मुख्यतः के भन्दाखेरि पानीमा देखिएका रोगका कीटाणु अथवा इकोली हो 19%मा छैन।
हो, खानेपानीको पहुँच छ, हो, नभएको मात्रै हो,
19 त्यो चाहिँ हिसाब गरेर निकालेको छ, बाँकीमा छ। त्यो के छ भने 2015मा जति बेला दिगो विकास लक्ष्य लागू भयो त्यो बेला झन् 27 थियो, राम्रो थियो, घटेको देखियो। र हामीले त्यस विरुद्धमा धेरै, अब यहीँ नारायण सर हुनुहुन्छ, खानेपानी विभाग, वाटर क्वालिटीको हामीले खानेपानी सुरक्षा योजना अथवा अझ क्लाइमेट रेजिलियन्ट भनेपछि जलवायु अनुकूलित खानेपानी सुरक्षा योजना भन्ने लागू गरेर त्यसपछि क्लोरिनेसनको व्यापक रूपमा हामीले अब घर घरमा मात्रै होइन कि हामीले योजना योजनामा क्लोरिनेसन गर्नुपर्छ भन्ने यस्तो एउटा अभियान चलाएको कारणले भर्खरै हाम्रो मिक्स सर्वे भएछ।
लचिलोपना।
त्यो पनि एनएसओले युनिसेफको सहयोगमा हामी पनि खानेपानी विभाग लगायत हामी पनि इन्भल्भ भएर एनएसओले
भने पहुँचका हिसाबले हामीले सुखद छ भनेर विश्वलाई भनिरहँदा पनि
म भन्दैछु, मैले भन्दैछु ठ्याक्कै अब यहाँ गोविन्दजीले भनेकै अहिले भर्खरै आएको डेटा अहिले भर्खर प्रकाशित भयो, त्यसले हामी 45%भन्दा बढीमा हामी पुग्यौँ।
अझै पनि आधा जनसङ्ख्या त सुरक्षित खानेपानीको पहुँचमा छैन।
अब त्यो छैन, आधाभन्दा धेरै। त्योभन्दा नि अझै दयनीय त के छ भने हाम्रो जार वाटर, बोतल वाटरकोमा पनि त्यस्तो छ इकोलाई। र इकोलाई हो, यो इकोलाई फेरि एउटा के यहाँले बुझ्नु भएन भने इकोलाई भनेको भन्दा एक्ज्याक्टली, तर दिशामा पाइने कीटाणुले रोग ल्याउन पनि सक्छन्, नल्याउन पनि सक्छन्, चान्स चाहिँ धेरै भयो।
हामी त सजिलो भाषामा बुझ्दा दिशामा पाइने जीवाणु भनेर बुझ्छौँ। म यहाँको छेउमा हुनुहुन्छ रोशनीजी, तपाईँ यो विषयको वैज्ञानिक अध्ययन गरेर नेपालमा आफ्नो विज्ञतालाई यो सेक्टरमा योगदान गर्दै हुनुहुन्छ। हामी हाम्रो देशलाई हिन्दू कुश हिमालयका हिसाबले गौरव गर्छौँ विश्वका लागि। एउटा हामी एसियाको टावर पनि भन्छौँ यसलाई, होइन?
तर अहिले जलवायु परिवर्तनका कारण त्यो रहन्छ कि रहँदैन भन्ने सँगै चुनौतीहरू र सँगै त्यसका सङ्केतहरू पनि हामीले भोगिरहेछौँ, सुनिरहेछौँ र त्यसको भयावह स्थिति कहाँसम्म आउँछ भनेर तपाईँहरूले नै आकलन गरिरहेको स्थिति छ। त्यो पाटोलाई विश्लेषण गरेर हेर्ने हो भने हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारण सिङ्गो खानेपानी प्रणालीलाई कसरी असर गरिरहेको छ, त्यो त तल फेरि ठोकिएर आउँछ। त्यो पाटोमा तपाईँको अध्ययनले के देखिन्छ?
साइन्टिफिक इभिडेन्सले के भन्छ भने यो हिन्दुकुश हिमाली क्षेत्रको तापक्रम वृद्धि दर चाहिँ ग्लोबल एभरेजभन्दा अलमोस्ट ट्वाइस, अलमोस्ट 2 गुणा बढी छिटो भइरहेको छ।
त्यो बढ्छ।
अब यसले गर्दा हाम्रो हिमालहरू पग्लिरहेका छन्।
हो,
हाम्रो हिमाल पग्लिन साथसाथै यो हिमाल हिमतालहरू, ग्लेसियल लेक्सहरू क्षेत्रफलको हिसाबले, भल्युमको हिसाबले बढिरहेको छ, जसको इम्प्याक्ट चाहिँ यो ग्लेसियल लेक आउटब्रस्ट फ्लडको यो जोखिमहरू बढ्दो छ। अब हजुर
त्यसैमा तपाईँले भन्दै गर्दा त्यसले चाहिँ माथि जलवायु परिवर्तनको असर छ, तर त्यसको अझ ठुलो असर त तल्लो तटीय क्षेत्रमा पर्छ, जहाँका ठुलो मानव बस्ती छ।
हजुर हजुर
त्यो क्षेत्रका मान्छेहरूको खानेपानी स्वास्थ्य अथवा सुरक्षित खानेपानी र सिङ्गो सरसफाइ प्रणालीमा चाहिँ त्यसले कतिको सङ्कट ल्याउने जोखिम देखिन्छ?
हजुर हजुर, यसको लागि म हाम्रो मेलम्ची खानेपानी आयोजनाको उदाहरण चाहिँ एकदमै सान्दर्भिक ठान्छु। एकदमै प्रोलङ्ड वर्षा, लाइक अत्याधिक मात्रामा वर्षा भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पहिरो आयो। पहिरो आएपछि नदी थुनियो, नदी थुनिएपछि आकस्मिक त्यो ब्रस्ट हुँदाखेरि ल्यान्डस्लाइड ड्याम्ड आउटब्रस्ट फ्लड जुन भनिन्छ, त्यो ब्रस्ट हुँदाखेरि पुरा तल्लो लाइक डाउन स्ट्रिममा चाहिँ एकदमै ठुलो फ्लड आयो। अब यसले गर्दाखेरि क्वान्टिटी त्यो आफ्नो ठाउँमा छ, क्वालिटी साथसाथै कति मान्छेको ज्यान गुम्यो, कति मान्छेहरू घरविहीन भए, कति मान्छे त्यो वाटर क्वालिटी यत्तिकै बिग्रियो, त्यो सँगसँगै वासका इन्फ्रास्ट्रक्चरहरूमा पनि ठुलो क्षति पुग्यो। सो त्यस कारणले गर्दाखेरि जलवायु परिवर्तन भनेको यो एउटा एन्भाइरोमेन्टल क्राइसिस, एउटा पानीको समस्या मात्र नभएर एउटा समस्त स्वास्थ्य, सार्वजनिक पब्लिक हेल्थ क्राइसिस, जीविकोपार्जन, खाद्य सुरक्षादेखि लिएर विकाससम्मको यो समग्र विकासको पनि एउटा ठुलो सङ्कट हो भन्ने मलाई लाग्छ।
मात्रै होइन। म सरकार, नारायण सर कहाँ आएँ। सरकारसँग यो प्रणालीलाई सुरक्षित गर्ने गरी नीतिगत रूपमा सरकार अहिले कुन ठाउँमा छ? सरकारसँग नीति छ भोलि आउने सङ्कटलाई पनि हेरेर र वर्तमानको अहिले हामीले भोगिरहेको समस्या चुनौतीलाई पनि समाधान निकाल्ने गरेको नीति के छ सरकारसँग?
जलवायु परिवर्तनले अब यसलाई खानेपानीको बिचको उसलाई गर्नलाई हामीले अहिले हाम्रो नीतिगत रूपमा अब 2080मा सरकारले ल्याएको राष्ट्रिय खानेपानी तथा सरसफाइ नीति, स्वच्छता नीतिकोमा प्रष्ट रूपमा चाहिँ जलवायु परिवर्तन तथा विपद जोखिम व्यवस्थापनलाई चाहिँ खानेपानी सरसफाइ क्षेत्रमा समाहित गर्दै र यसमा चाहिँ जलवायु उत्थानशीलता कायम गरी यही चाहिँ यो क्षेत्रगत अब क्षमता चाहिँ सबलीकरण गरिनेछ भनेर अब यो खानेपानी सरसफाइ स्वच्छता नीतिका 7वटा नीतिमध्येमा यसलाई एउटा प्राइम मुख्य नीतिको रूपमा अङ्गीकार गरेको छ।
है नीति
र जुन नीति राष्ट्रिय खानेपानी सरसफाइ नीतिका 24वटा चाहिँ रणनीतिहरूमा 5-6वटा रणनीतिहरूमा यो चाहिँ क्लाइमेट चेन्ज, जलवायु परिवर्तन र यो र प्राकृतिक प्रकोप व्यवस्थापनलाई यी चाहिँ एड्रेस गर्नका लागि विभिन्न रणनीतिहरू पनि तर्जुमा गरेको छ।
हो
जस्तो चाहिँ अब
भने कागजी रूपमा सरकार बलियो छ।
र कागजी रूपमा चाहिँ अब नीतिगत रूपमा अब हामीले चाहिँ नीतिगतमा इन्स्ट्रुमेन्टमा चाहिँ व्यवस्थापन भएको छ, त्यो अनुसार चाहिँ संरचनागत व्यवस्था गरेर हामीले रिसोर्स चाहिँ अब रिसोर्स हामीसँग सरकारसँग चाहिँ ओभरअलमा चाहिँ रिसोर्स चाहिँ अहिले अलिकति रिसोर्स ग्याप छ र यो वास क्षेत्रलाईमा चाहिँ अब जुन रूपमा बजेटिङको प्रायोरिटीमा पर्नु पर्थ्यो अहिले चाहिँ तिनै तहको सरकारबाट अलिकति थोरै चाहिँ हामीले पनि कार्यान्वयन गर्ने, म यही क्षेत्रमा कार्यान्वयन गर्ने भएको नाताले भन्दा हाम्रो बजेट इम्प्लिमेन्टेसन बजेटको उसमा चाहिँ एलोकेसनमा अलिकति वास क्षेत्र अलिकति थोरै स्याडो परेको कि जस्तो हामीलाई पनि फिल हुन्छ। जस्तो यो क्षेत्रको रिक्वायरमेन्टका किसिमले गर्दा
जो मान्छेको जिन्दगीसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण विषयमै
अलिकति थोरै चाहिँ कम प्रायोरिटी, अब थोरै छाया परेको छ।
छाया परेको छ
यो मैले कुन हिसाबमा जोडेँ भन्दा
भनेको समग्रतामा त्यो राजनीतिक मुद्दा बनेको छैन।
राजनीतिक मुद्दामा जुन रूपमा चाहिँ बन्नु पर्थ्यो त्यो रूपमा बनेको छैन भन्न खोजेँ मैले, त्यो मात्रै हो।
जस्तो तपाईँले भनेको नीतिगत पाटोमै सरकारसँग अहिले वास सेक्टरको डेभलपमेन्ट प्लान छैन सर?
वास सेक्टरको चाहिँ डेभलपमेन्ट पहिला पोलिसी छ, नेसनल वास पोलिसी छ।
पोलिसी छ, त्यो अन्तर्गतको
त्यसपछि चाहिँ त्यो अन्तर्गत हामीले चाहिँ 2023देखि 43सम्मको 20 वर्ष चाहिँ सेक्टरल डेभलपमेन्ट प्लान हुन त त्यो एप्रुभल हुन बाँकी छ। त्यो चाहिँ क्षेत्रगत एसडिपी सेक्टरल डेभलपमेन्ट प्लान बनेको छ। त्यो प्लानले चाहिँ 20 वर्षको लागि यो वास क्षेत्रको लागि चाहिँ 42 खरब 72 अरब चाहिँ लाग्ने चाहिँ आँकडा चाहिँ जुन इन्भिजन गरेको त्यो कार्यान्वयन गर्नको लागि गरेको छ।
त्यो प्लान कार्यान्वयन भयो भने गर्नलाई
तर अहिलेको बजेट ट्रेन्डमा चाहिँ एलोकेसन चाहिँ त्यसको एराउन्ड चाहिँ रिक्वायरमेन्टको 50%को हाराहारीमा मात्रै छ।
नीतिगत पाटोमा तपाईँले के देख्नु भएको छ?
जुनै पनि सेक्टरमा एउटा क्लाइमेट इन्फर्मड एभिडेन्स बेस्ड नीति चाहिँ बन्नु अझै पनि इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्ने छ।
जरुरी छ।
हजुर हजुर।
म अगाडि यो क्षेत्रमा लामो समय काम गरिरहनु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सरकार जे बाटोमा हिँडिरहेको छ नीतिगत पाटोमा र कार्यान्वयनको पाटोमा त्यो ठिकै ठाउँमा छ अथवा सरकारले गर्नुपर्ने थुप्रै पाटोहरू चुकिरहेको छ जो अगाडि बढ्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
संसदबाट यो कुराहरू अनुमोदन भएर एन्डोर्स भए तापनि प्रदेश सरकार र स्थानीय सरकारले यो बनेका नीतिहरूलाई कति आत्मसात गर्न सक्नुभएको छ र त्यसलाई त्यसअनुसार कति प्रायोरिटाइज गर्न सक्नुभएको छ भन्ने कुरा चाहिँ प्रश्न।
त्यो नीति आत्मसात गर्ने एउटा पाटो भयो।
यद्यपि
पहिलो कुरा त थाहा पाउनु पर्यो नि। तपाईँले लामो समयदेखि यसमा काम गरेका हिसाबले तल समुदाय स्तरमा, स्थानीय सरकार स्तरमा जो यसको निश्चित उपभोक्ता हो उहाँहरूलाई थाहा छ यो नीतिको बारेमा?
थाहा नभएको चाहिँ होइन, तर कति प्रतिशत र कति डेप्थमा थाहा छ भन्ने कुरा चाहिँ प्रश्न यथावतै छ। अझ जुन टर्मिनोलोजीहरू हामी प्रयोग गरिरहेका छौँ, जलवायु परिवर्तन भन्छौँ, समावेशी सरसफाइ भन्छौँ अथवा वास भन्छौँ र वाटर सेफ्टी प्लान भनौँ अथवा climate resilience water safety plan, sanitation plan जे भने तापनि कतिपय अवस्थामा चाहिँ यो टर्मिनोलोजीहरू नयाँ जस्तो हुँदो रहेछ। उहाँलाई त्यो टर्मिनोलोजीसँग आबद्ध भएर त्यसलाई आत्मसात गर्न पनि अलिकति गाह्रो भएको जस्तो पनि लाग्छ। Media sector, private sector, research, government, academic र कम्युनिटी लेभलको स्टेक होल्डरहरूले आफआफ्नो तर्फबाट के चाहिँ हामी आफै आफ्नो रेगुलर प्रोग्राममा गर्न सक्छौँ, एनुअल प्रोग्राममा अथवा पेरियोडिक प्लान मार्फत।
त्यो चाहिँ सरकारले एउटा प्लान बनाउनु पर्यो, भनिदिनु पर्यो
अर्को काइन्ड अफ त्यो पनि सोच्नुपर्छ कि अलिकति फरक तरिकाले।
अहिले यो जलवायु परिवर्तनको जुन कुरा उठिरहेको छ, यो चाहिँ लोकल गभर्मेन्ट लेभलमा चाहिँ अब यसको लागि ठोस कदमहरू उठाइएका छैन भनौँ न। यो त राज्यबाट हुनुपर्ने कुरा हो होइन। यो चाहिँ हामीले किन भन्दाखेरि खानेपानीको स्रोत भनेको त नेचुरल रिसोर्स नै हो नि, तर यसको जति पनि इम्प्याक्ट हुन्छ, जस्तै अब हामीले काम गरेकै ठाउँमा हामीले यता गोदावरी नगरपालिकामा काम गरिरहेको छौँ। लास्ट टाइम हाम्रो काठमाडौँमा एकदम ठुलो बाढी आयो होइन 2024 सेप्टेम्बरमा। त्यतिखेर चाहिँ हाम्रो यो वासको इन्फ्रास्ट्रक्चर नै त्यसलाई ड्यामेज भयो। अब त्यसलाई इन्फ्रास्ट्रक्चर ड्यामेज भयो, तर हाम्रो राम्रो पक्ष के थियो भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चर ड्यामेज हुँदाखेरि पनि त्यहाँ चाहिँ इन्सुरेन्स गरिएको थियो र त्यसले गर्दाखेरि त्यो क्लाइमेटले गरेको हानि अथवा त्यसलाई हामीले अब एउटा के भन्ने अब डिजास्टर त भयो, तर त्यसले पछि ल्याएको इम्प्याक्टलाई चाहिँ छिटै त्यसले चाहिँ रेजिलियन्ट बनाउन सक्यो नि समुदायलाई। यस्तो कुराहरू चाहिँ हाम्रो नीतिमा त आइसकेको पनि छ। अब यसलाई चाहिँ हामीले हरेक लोकल लेभलमा चाहिँ यसलाई व्यापक रूपमा चाहिँ लानु पर्यो।
हरेक गाउँमा दुईवटा, तिनवटा, चारवटा खानेपानीका आयोजनाहरू छन् र ती आयोजना कतिपय चाहिँ त्यो स्टार्टिङमै त्यत्तिकै स्टप भएको छ, त्यहाँ केही खर्च भएर। त्यसपछि कतिपयमा धारासम्म पुगेको छ त्यो पाइप, त्यहाँबाट पानी आएको छैन। र त्यो जलवायु परिवर्तन भनेको अर्को कुरा हो र त्यो मान्छेहरूलाई पानी पुर्याउनु पर्ने सरकारको पहिलो दायित्व, त्यो चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने लाग्छ। यहाँ अहिले हामी गुणस्तरको कुरा गर्छौँ, तर गुणस्तरभन्दा पहिला पानीको पहुँच नै छैन, डेटाहरू नै हाम्रो सत्य छैन, धेरै मान्छे कहाँ अझै पनि पानी पुगेको छैन।
हो कि होइन भन्ने कुरा एकचोटि सरकारले फेरि हेर्नुपर्ने देखियो।
बनाउने एउटा पाटो भयो, पोलिसीले पनि सबै कुरा त छोएको छैन, होइन? अब हामीले बनाउँदाखेरि पनि कति कुरा अब्सट्याकल्सहरू छन् त्यहाँ। के छ भन्दाखेरि फिल्डमा जाँदाखेरि चाहिँ नि हामीले कुनै कुनै कमिटी राम्रै भएको पनि छ, तर कुनैमा राम्रो भएको छैन र त्यहाँको स्टेक होल्डरले पनि त्यसलाई चाहिँ राम्रोसित सञ्चालन गरिरहेको छैन। भन्दाखेरि त्यो सञ्चालन गर्नेमा पनि अब हाम्रो अलिकति जुन खालको एउटा हामीले चाहिँ नि सस्टेनेबलको लागि जुन जोड गर्नुपर्ने हो, हामी खालि इन्फ्रास्ट्रक्चर र ट्रेनिङमा मात्रै गइरहेको छौँ, धेरै गइरहेछौँ, तर त्यो सस्टेनेबिलिटीको जुन कुरा छ नि, हामी जहिले पनि त्यहीँ अड्किरहेका छौँ कि हामी गरिरहेछौँ, हामी पनि अब धेरै भइसक्यो काम गरिराखेको भन्दाखेरि, तर त्यो सस्टेनेबिलिटीको पार्टको लागि चाहिँ जुन फन्डिङ भन्नुहोस् या बजेट भन्नुहोस् त्यो छँदै छैन कि। तर त्यो जुन सस्टेन हुनुपर्ने, जुन मेन्टेनेन्स हुनुपर्ने त्यो कुरामा
त्यो चुनौतीलाई सरकारले अहिलेसम्म आजको दिनसम्म हामीले छलफल गर्दा मसिनो गरी हेरेको छैन।
हो त्यो छैन, छैन।
म सरबाटै जवाब खोज्छु, कतिपय तपाईँले जवाब दिनुपर्ने विषय छ, कतिपय चाहिँ सुझावका रूपमा आएको छ।
नीतिमा ओभरअलमा 3 तहको सरकारको उसमा समन्वयको लागि भनेर नीतिमा अब पनि त्यो 3 तहको बिचमा समन्वय र सहकारीमा अगाडि बढ्ने भनेर नीतिगत व्यवस्था भएको छ। र अहिले हाम्रो चाहिँ यो बिचमा चाहिँ 2 वर्षको अगाडि 2079 मा खानेपानी सरसफाइ ऐन भनेर चाहिँ जुन यो क्षेत्रको लागि छुट्टै छाता ऐनको रूपमा आयो, त्यो ऐनको दफा 55 मा एउटा समन्वय समिति इन्भिजन गरेको छ। त्यो समन्वय समितिमा फेडरल गभर्मेन्ट र साथै प्रदेशको चाहिँ यो विषयगत क्षेत्र हेर्ने मन्त्रीज्यूहरू र अब स्थानीय तहकाबाट सातै प्रदेशबाट चाहिँ त्यसमा प्रतिनिधित्व हुने गरी त्यो पनि समावेशी सिद्धान्तका आधारमा कम्तीमा 3 जना महिला र अनि विज्ञका तर्फबाट नै 3 जना, 1 जना महिलासहित कम्तीमा एउटा महिलासहित भनेर चाहिँ त्यो पदेना बाहेकमा 10वटा चाहिँ प्रतिनिधित्व हुने व्यवस्था गरेको छ। त्यो समन्वय समिति मन्त्रालयले फर्म गरिसकेको छ।
त्यसका निम्ति सरकार वातावरण बनाउन तयार छ।
अब त्यसको लागि इनेबलिङ इन्भाइरोमेन्ट बनाउनको लागि सरकार चाहिँ तयार छ।
रोशनी म्याम, यो अघि उहाँहरूले जुन सुझाव दिनुभयो र अहिले नीतिगत पाटोमा हामी यो छलफल गरिरहेका छौँ, त्यसमा तपाईँको विज्ञताका हिसाबले कसरी जोडिनुपर्छ? उहाँहरूले भनेको कुरा सरकारले नीतिमा, व्यवहारमा, कार्यान्वयनमा कतिपय स्थानीय सरकारले गर्नुपर्ने होला। खानेपानीको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई छ, तर न त्यहाँ प्राविधिक जनशक्ति छ न बजेट छ। फेरि सङ्घीय सरकारमा आइपुग्छ। कहिलेकाहीँ स्थानीय सरकारको विषय भनेर छोडिदिँदा खानेपानी आयोजना छ, अघि त्यहाँ हाम्रो एकजना पत्रकार साथीले भने जस्तो धारा त छ, धारामा पानी होइन हावा आइरहेछ, त्यो स्थिति पनि कतिपय ठाउँमा छ। त्यो पाटोमा तपाईँको विज्ञताका हिसाबले, अध्ययनका हिसाबले समग्र एकाडेमीमा पनि जोड्नुपर्छ भन्ने अघि जुन प्रस्ताव आयो, त्यो पाटोमा कसरी सरकारले जानुपर्छ होला?
अहिले चाहिँ कस्तो भइरहेको छ भने हामीले यो पानी, यो हावा, यो जलवायु परिवर्तनलाई चाहिँ एडमिनिस्ट्रेटिभ बाउन्ड्रीमा सीमित पारिदिएको छौँ कि, तर पानी भनेको, हावा भनेको यिनीहरूले त एडमिनिस्ट्रेटिभ बाउन्ड्रीलाई चिन्दैन।
ओके,
Like hydrological natural unit of hydrological unit, यो नेचुरल बाउन्ड्रीलाई चिन्छ नि त।
हो,
त्यस हिसाबले अबको यो वाटर गभर्नेन्सलाई यदि रेजिलियन्ट बनाउने हो भने चाहिँ हामीले यो intersectoral, cross border, cross sectoral र यो इन्टिग्रेटेड बेसिन स्केलमा चाहिँ जानुपर्छ। र अर्को कुरा चाहिँ वाटर, सपोज हामी वास सेक्टरको प्रोग्राम बनाइरहेको छौँ भने वासलाई बिचमा राखेर, सेन्टरमा राखेर what is its impact to agriculture, what is its impact to ecosystem, what's its impact to energy, यो समग्र हजुर त्यो चाहिँ अब इन्टिग्रेटेड होलिस्टिक प्लानिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो डाइभर्सिफाई हिसाबले सोच्नु पर्यो, बहुआयामिक विषय बनाउनु पर्यो त्यसलाई।
हस्, thank you.
Sudan sir.
जस्तो केही टर्मिनोलोजी बुझ्न लोकलाइज गर्नसम्म सकिया छैन, एकदमै सही कुरा हो।
हो
र अर्को कुरा रिसोर्सको कमी छ, अर्को कुरा डेटाले 91 जति भन्यो भने यथार्थमा त्यो कुरा त नारायण सरले पनि भन्नुभयो, ठ्याक्कै म्याच भयो। अब मैले के भन्छु भने म क्लाइमेट चेन्जलाई जोडेर यहाँहरूको सबैको कुरालाई जोड्न कसरी चाहेँ भने एउटा जति पनि नीति छ हाम्रो जस्तो क्लाइमेट चेन्ज र अनि विपद व्यवस्थापन भनेर नीतिहरू बनेको छ, तर विपद व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन प्लान पनि बनाउनु पर्छ, त्यसलाई चाहिँ अर्ली वार्निङ सिस्टम पनि बनाउनु पर्छ भनेर विभिन्न ठाउँमा लेखिएको छ, स्वास्थ्यमा छ, सबैमा लेखिएको, तर व्यवहारमा यो चाहिँ पटक्कै छैन।
हो हो, मैले सरलाई रोकेर त्यहाँ एउटा थप्न खोजेँ। देशैभरिका महत्त्वपूर्ण सहरका सेफ्टी ट्याङ्कीहरू विस्फोट हुने अवस्थामा छन्। त्यहाँबाट निस्किने मलमूत्र कहाँ कसरी छरिएर फेरि अर्को विपद निम्त्याउने हुने त्यो अर्को जोखिम छ।
यो पाटोमा त्यो मिसियो भने स्थिति के होला?
हो, त्यो भोलि अब मैले भने अहिले बर्खा भएन भने पनि, क्लाइमेट चेन्जको कारणले भएन भने पनि हाम्रो ड्राउट भयो, सुक्खा भयो, पानीका मुहान सुके, ग्राउन्ड वाटरका ह्यान्डपम्प सुके, हाम्रा योजना सुकेपछि ऐको पर्सेन्टेज जति राम्रो योजना बनाए पनि सिद्धियो। अर्को कुरा अलिकति एक दिन बढी पानी आयो भने त्यो यहाँले भने चाहिँ भरिन्छन्, हाम्रा सेफ्टी ट्याङ्की भरिन्छन्, त्यो पानी सबै खानेपानीमा मिसिन्छ, त्यहाँबाट पनि भयानक त्यो क्लाइम हामीले चाहिँ त्यो चाहिँ सिकाउनु पर्यो।
अब सुदन सर, यसको निष्कर्षतिर आउँ। यति छलफल हामीले गरिसके पछाडि सामान्य गाउँ, विपन्न बस्ती कसैलाई पनि पछाडि नछोड्ने नीतिका आधारमा अब समाधान त होला।
हजुर,
अहिले हामीले चुनौतीको पाटोमा छलफल गरिरहेछौँ, वर्तमान स्थितिको बारेमा व्याख्या गरिरहेछौँ, नीतिहरू पनि छन्, कति पुनर्लेखन होलान्, कति फेरि बनाउनु पर्ने अवस्था भयो भने बन्लान्। अहिलेको सरकार सबैभन्दा इतिहासकै शक्तिशाली सरकार हो भनेर हामी भनिरहेकै छौँ, विश्वास पनि जनताले गरिरहेका छन्। सिङ्गो सरकारले के गर्नुपर्छ?
इन्ट्री पोइन्ट जसरी नेपाललाई हामीले राष्ट्रिय रूपमा खुला दिशामुक्त कन्ट्री घोषणा गऱ्यौँ, त्यस्तै अब त्यस्तै बाँकी छन्।
क्षेत्र घोषणा गर्यौँ, यद्यपि कतिपय ठाउँमा शौचालय बन्न बाँकी छ अझै
त्यो भने पहिलो काम के गर्नु पर्यो भने 91 जति पर्सेन्ट छ पहिला 100%लाई पानी पुग्नु पर्यो। पहिला पानी गुणस्तर एकछिन भुलौँ, दिगोपना पनि भुलौँ, पहिलो अधिकार ओहो ए अधिकार पहिला त्यो पत्ता लगाएर अहिले यनवास बनेको छ, राम्रो कुरा।
पर्यो, पहिलो त्यसमा सोच्नु पर्यो, 6 महिना पुर्याउने हो कि 1 वर्ष पुर्याउने हो कि त्यो योजना बनाउनु पर्यो। एक
एमआइएस सिस्टम जियो लोकेसन भन्छ, त्यो कहाँ पानी पुगेको छैन त्यो हाम्रो यनवासले दिएको छ।
डेटा तथ्याङ्कका हिसाबले उहाँहरू सुधारमा हुनुहुन्छ अब
डेटामा अरू कन्ट्रीभन्दा डब्लुएचओले रिकगनाइज गरेको छ, नेपाललाई 1 नम्बरमा मानेको छ वासको डेटामा, त्यो लेभलमा छ।
विश्वभरिमा।
त्यही भएर हाम्रै यहाँको फोकल पोइन्ट चाहिँ ग्लोबल रूपमा नै इन्डिकेटर बनाउनेमा पर्नु भएको छ, एकदम राम्रो छ, नम्बर 1। भनेपछि अब पहिलो काम मैले के भन्छु भने जहाँ पहुँच छैन त्यहाँ 9-10%लाई पहुँच दिउँ, नम्बर 1।
100% मान्छेलाई पहुँच हुनु पर्यो।
नम्बर 2 के गरौँ भने पानी अरू कुरा नगरौँ, राष्ट्रिय गुणस्तर अरू दुनियाँ आइरन भएको केही कुरा नगरौँ, दिशा मिसिएको पानी खुवाउन भएन। दोस्रो कुरा, यहाँ भोलि हैजा भयो भने संसद पनि तात्छ, सबै हाम्रो निधराम हुन्छ यहाँ रातारात।
तर हामी खुवाइरहेछौँ फेरि
अनि त्यो चाहिँ के गरौँ भने हाम्रो यो हुनसक्छ भनेर प्लान त बनेको छ, त्यसलाई के गरौँ भने त्यो प्लान बनेर दौडिन भन्दा पहिले नै हामीले के गरौँ भने दिशाको कीटाणु नखानको लागि नेपालले यो पनि उदाहरण सेट गर्दैछ, त्यो गर्नलाई हामीले के गरौँ भने सबै नेपाललाई ओडिएफ जस्तै इन्ट्री पोइन्ट क्लोरिनेटेड पानी खुवाउँ।
खुवाउँ,
त्यो गर्नलाई के छ भने अहिले क्लोरिन फेरि हाम्रो नेपालमा बन्दैन, छैन, चाहिँदैन, एकदमै सस्तो छ, नुनबाट पनि बन्छ क्लोरिन झोल, नुनबाट बनाऊ, होइन भने एउटा क्लोरिनको फ्याक्ट्री नेपालमा छैन, अब सो बनाऊ त्यो।
त्यसका निम्ति धेरै ठुलो बजेट छैन भन्नु पनि पर्दैन। ओके, दोस्रो, अनि त्यसपछि
अनि त्यो बनाइसकेपछि फेरि त्यो क्लोरिन हालेर जथाभावी खान नदिउँ, क्लोरिनको मात्रा नापौँ र त्यो यनुवा सिस्टममा हामीले एमआइएस सिस्टम अलरेडी छ, त्यसलाई सजिलै उस्तै पर्ने भने नाक गन्ध अथवा स्वादले पनि हुन्छ, हो सम्बन्ध भयो त्यो गर्न केही गाह्रो।
यो तिन तहका सरकारको समन्वय हुने हो भने त्यो सजिलै छ।
त्यो गर्ने बित्तिकै हामी यति सुरक्षित हुन्छौँ कि अनि बल्ल सरले भने चाहिँ ट्रिटमेन्ट प्लान्ट, हामीले भने चाहिँ 3टा रेन वाटर हार्भेस्टिङ, ग्राउन्ड वाटरको सोर्स, अनि सबै मिलाएर अनि डिजाइन इन्फ्रास्ट्रक्चर पनि कहाँसम्म बाढी आउँछ हजुर
यो सरकारले त्यो गर्न सक्छ जस्तो लाग्छ?
किन नगर्ने। अब ठुल्ठुला म क्लोरिन 100% क्लोरिन पुर्याउनलाई त सरकारको यति थोरै बजेटले हुन्छ कि त्यो इच्छा शक्ति हुनु पर्यो, त्यो बनाउने क्लोरिनेसन इन्ट्री पोइन्ट हो।
सक्छ, इच्छा शक्ति भए पुग्छ। म यहीँनिर नारायण सरलाई, यति धेरै सजिलो विषय रहेछ, यो पाटोमा सरकार किन नहिँड्या? बजेट पनि धेरै न, तपाईँले भने जस्तो 42 अर्ब त नचाहिने रहेछ, केही करोडले मात्रै हुने रहेछ।
अब बन्ने सबै खानेपानी प्रणालीमा मिनिमम पनि अरू प्रशोधन प्रणाली बनाउन नसक्दा पनि ट्रिटमेन्ट युनिटको रूपमा क्लोरिनेसन युनिट मिनिमम चाहिन्छ। हामीले त्यो डिजाइनमा अब कन्स्ट्रक्सनमा त्यो अलरेडी सुरुमै इनबिल्ट हुन्छ।
अब बन्नेमा जाने भयो, अब हिजो बनेकामा के हुन्छ?
अब जुन हिजो बनेका प्रणाली जहाँ चाहिँ क्लोरिनेसन युनिट छैन त्यसमा पनि हामीले फेरि अब विभागमै छुट्टै एउटा खानेपानी गुणस्तर सुधार कार्यक्रम भन्ने छ। खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गतबाट अब जुन हिजो विगतमा निर्माण भएका प्रणालीमा हामीले त्यहाँ क्लोरिनेसन युनिट जडान गर्ने कार्यक्रम भनेर हामीले त्यसमा एउटा पाइलोटिङको रूपमा राखेका छौँ। त्यो कार्यक्रम चाहिँ हामी क्रमशः लिएर जान्छौँ।
आजको यो छलफलबाट तपाईँले मसिनो गरी फर्केर भोलि तपाईँको टेबलमा पुगेपछि जलवायु परिवर्तनसँग जोडिएर जुन खानेपानी सुरक्षामा जोखिम छ, सँगै सिङ्गो सरसफाइ प्रणाली पनि उथलपुथल हुने स्थिति छ। त्यो पाटोमा मन्त्रालयले फरक तरिकाले जानुपर्छ भनेर यहाँले होमवर्क गरेर यहाँको मन्त्री मार्फत क्याबिनेटमा प्रस्ताव पुर्याउने गरी तपाईँको अग्रसरता हुन्छ कि हुँदैन?
अब अवश्य पनि त्यो उसमा चाहिँ मैले मेरो लेभलबाट चाहिँ यो खानेपानी र सरसफाइ क्षेत्रमा हामीले जुन सरकारले लिएको नीति संविधान प्रदत्त मौलिक हकलाई पुरा गर्नलाई हामी नीति कार्यक्रममा अगाडि बढाउनको लागि हामीले चाहिँ आफ्नो लेभलबाट फुल इफोर्ट गर्न चाहिँ म चाहिँ फुल्ली उसमा सधैँ लाग्छु। त्यो पूर्ण रूपमा म प्रतिबद्ध पनि छु, अब र सुरुमा मैले
किनभने यसैमा अघि किनभने ढलको कुरा गऱ्यौँ नि हामी, तपाईँ त त्यसको विभागमा पनि महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ।
हजुर,
सबै ढलहरू मिसिएर कुन दिन खानेपानीमा आउने हो, त्यो त सबैभन्दा ठुलो जोखिम छ।
अब त्यसमा चाहिँ अब पहिला चाहिँ हामीले अहिले नै डाक्टर सुदन सरले भनिसक्नुभयो, पहिला हामी यतिन्जेल हामी यहाँभन्दा अगाडि चाहिँ पानी मात्रै भयो, पानीको क्वान्टिटीमा मात्रै हाम्रो फोकस थियो। अब हामी चाहिँ बिस्तारै चाहिँ पानीको क्वान्टिटी मात्रै होइन, सुरक्षित पानी चाहियो, क्वालिटी पानी चाहियो, सुरक्षित पानी चाहियो भन्ने छ। अब हामी फेरि अब सेनिटेसन सबै ढलको चाहिँ फेरि हामी बेसिक अहिले चाहिँ बेसिक सेनिटेसनका हिसाबमा मात्रै हामी देशलाई चाहिँ केही स्लिपेज अहिले सरले भनिसक्नुभयो 4.5% स्लिपेज छ। हामी बेसिक सेनिटेसनमा हामीले राम्रो फड्को मार्यौँ, त्यो साउथ एसियामा बाहिरमै हामी अगाडि छौँ। तर चाहिँ त्यति भन्दै चाहिँ सुरक्षित सरसफाइ र ट्रिटेड अब सहित ट्रिटेड संरचना सहितको चाहिँ प्रशोधित सहितको ढल प्रणाली भन्ने हो भने हामी कहाँ जम्मा चाहिँ अहिले कभरेज चाहिँ जम्मा 3% चाहिँ कभरेज पहुँच छ। हामी ढल प्रणालीमा नेटवर्क जोडिएको 11% छ।
जम्मा 3% छ,
अब प्रशोधन सहित ढल प्रणालीको कभरेज चाहिँ जम्मा हाम्रो 3% छ।
जम्मा 3% छ। त्यो बाँकी कुरा त फेरि पानीमा कुन दिन मिसिने जोखिमै छ।
अब त्यसको लागि नै त्यो सबै सेनिटेसनको त्यसलाई पुऱ्याउनु सेफली म्यानेजको अवस्थामा पुग्नु, खानेपानीको बाँकीको चाहिँ जुन चाहिँ हामी ग्याप छ त्यो ग्यापलाई पनि हामीले 100%मा पुर्याउनको लागि त्यही भएर चाहिँ जुन एसटिपीमा जुन अहिले टोटल लागत मैले 42 खरब जति भने त्यो सबैको लागि पुर्याउनको लागि 42 अरब बनायो हो। त्यसले गर्दा अहिले यहाँ जुन फ्लोरमा उठाएका छन् त्यो अवश्य चाहिँ हामी मेरो लेभलबाट विभागको लेभलबाट हामी मन्त्रालयमा हामी त्यसलाई कम्युनिकेट गर्ने अगाडि बढाउने प्रयासमा हामी लाग्छौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूले जुन आजको यो विषयमा महत्त्वपूर्ण सुझाव दिनुभयो, नीतिगत पाटोमा सरकारका निम्ति पनि थोरै भए पनि केही आँखीझ्यालहरू प्राप्त भए। यहाँहरूको सुझाव र यहाँहरूको छलफलको यो बहसका निम्ति धेरै धेरै धन्यवाद। आज हामीले एउटा महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। त्यो विषयले प्रष्ट एउटा ऐना छर्लङ्ग पारिदिएको छ। विज्ञानले दिएको चुनौतीलाई नीतिगत रूपमा ढाल्दै र त्यसलाई इमान्दारितापूर्वक व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने मात्रै हामी र हाम्रो यो पृथ्वी सुरक्षित रहन्छ र त्यसका निम्ति निरन्तर रूपमा लागिरहनु पर्छ र मुख्य गरी सरकार र राजनीतिक रूपमा प्रतिबद्ध भएर अगाडि बढ्न सकियो भने मात्रै यो छलफल र आज छलफलमा उठेका समग्र विषयहरूले एउटा निकासको बाटो लिन्छन् भन्ने विश्वासका साथ म आजको छलफलबाट बिदा हुन्छु। नमस्कार।
Talk of the Town.